आज पनि हिजोकै चाल हो, तिमीले मलाई छोडेको 5 साल भो, आँसु पिउँदैछ। ए, बोतल किन बोकेर हिँड्यो होला, बाटो नि मेरै त हो। आइया, यत्रो फोहोर बोकेर हिँड्ने र हातै गनाउँछ।
ओइ बाले, तैँले फोहोर किन त्यहाँ फालेको? डस्टबिन देखिनस्?
त्यो डस्टबिन खै त नि, यो पनि मेरै अब ठाउँ हो। हिँड्दाखेरि हात फोहोर गराउनु त भएन नि। देख्नेले के भन्दा हात पनि फोहोर भयो, तँलाई सबको चिन्ता तैँलाई छ, आइज एकछिन चिल गरौँ भनेर आएको, एउटाले गफ दिन्छ।
ए, भनेपछि त तैँले घरमा पनि यस्तै गरेर फोहोर फाल्छस् है?
कहाँ घरमा फाल्नु, घरमा त आमाले मारिहाल्नुहुन्छ नि। घरमा त आफू पनि बस्नु पर्यो, आमाले गाली गर्नुहुन्छ। कहाँ घरमा त्यसरी फोहोर फाल्ने हो र? घरको त बाहिर लान्छु नि म। यहाँ अब यो त खुल्ला ठाउँ छ, के मेरै त, अनि मैले मात्रै फालेछु र सबले फालिराखेको नि त।
ए, भनेपछि त तँलाई त माला लगाइदिनु पर्ने रहेछ, तेरो बाटो रहेछ होइन? बाटोमा त फोहोर फाल्न पाउँदो रहेछस्, घरमा फाल्न पर्दो रहेछ। भनेपछि तँलाई माला लगाइदिनु पर्छ। ल, तँलाई फुलको माला लगाइदिनु पर्यो है।
ए, त्यसो भए लगाइदियो नि त। अब फोहोर फालेर नि माला लाउन पाइन्छ भने किन नलाउने, लाउने हो खैले।
भनेपछि हजुर त महान मान्छे हुनुहुँदो रहेछ। ल, हजुरलाई चाहिँ एकदम सम्मान स्वरूप होइन माला लगाइदिन्छु ल।
होइन, के गर्छ यसले बेला होइन, मैले धेरै गल्ती गरेछु हो। सानो कुराले नि कोही बेला त ठुलो पाठ सिकाउँछ। मैले यस्तो धेरैचोटि गरेँ होला, त्यसको लागि चाहिँ म माफ माग्न चाहन्छु भगवान्सँग, सबैसँग। र तपाईँहरू पनि यसरी सकेसम्म चाहिँ फोहोरलाई जथाभावी नफालौँ, डस्टबिनको प्रयोग गरौँ। हाम्रो वरपरको वातावरण र जोगाएर आफ्नो स्वास्थ्यलाई पनि सुरक्षित गर्नको लागि सबैजनामा हामी अपिल गर्दछौँ, फोहोरलाई जथाभावी रूपमा नफालौँ। फोहोर होइन, डस्टबिन रोजौँ। सकेसम्म चाहिँ हामीले प्लास्टिक जन्य उत्पादनको चाहिँ प्रयोगै कम गरौँ र हाम्रो सफा गैँडाकोट, सफा नवलपुर
सधैँ लागि पर्यो।